आज एकदम खुसीको दिन, किनभने एक त हाम्रो रुपाखेतीजीसँग मेरो धेरै पुरानो साइनो छ। अब हामी धेरै पहिलेदेखि नै हामी चिर परिचित छौँ, सँगै काम गऱ्यौँ। अब रिटायर पनि सायद सँगसँगै भयौँ। अब अलिकति उहाँले 75औँ भने हुनाले मलाई अलिकति कहिलेकाहीँ कन्फ्युज भयो, 74 पुगेर 75 हो कि जस्तो लाग्छ, 75 पुगेर 76 भनेर सायद गर्वको समेत जोड्नु भएछ होला। आज उहाँको यस ल ठिक छ। अब तपाईँलाई चाहिँ नि सर्वप्रथम त मेरो तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो परिवारको तर्फबाट, पारिवारिक नाता पनि भएको हुनाले हाम्रो चाहिँ नि एउटै स्थलमा काम गऱ्यौँ, एकै ठाउँमा धेरै वर्ष बिताएको हुनाले उहाँलाई हार्दिक हार्दिक शुभकामना छ मेरो तर्फबाट। त्यस्तै आज सम्मानित हुनुहुने हाम्रो बिन्दु शर्माजी र यादवराज घलेजीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। हामीले यो कार्यक्रम उहाँले 4-5 वर्ष अगाडि, 3 वर्ष 4 वर्ष अगाडि मेरो लागि पनि गर्नुभएको थियो एउटा कार्यक्रममा, त्यो सम्झिरहेको छु म। हरेक वर्ष उहाँहरूले यो कार्यक्रमहरू चलाइरहनु भएको छ। यो निरन्तरता एकदम भइरहेको छ। यस्तो निरन्तरता साहित्यिक कार्यक्रमहरूमा धेरै कहिलेकाहीँ टुट्दै जान्छन् बिचमा, तर यो हाम्रो विद्युतकर्मी साहित्य समाजलाई जसरी पूर्वजहरूले पहिल्यैदेखि नै गर्दै हामी पनि यसमा जोडियौँ र यहाँसम्म ल्याइ पुर्यायौँ। आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछ भनेर मैले आशा एवं विश्वास राखेको छु। र यति भन्दै आज आफ्नो कविताभन्दा पनि एउटा उहाँले लेख्नुभएको, रचना गर्नुभएको एउटा कविता मैले यसो हेरेको थिएँ, जुन पल्टाएँ त्यही हेरौँ भनेर। र यो कविता चाहिँ नि 2070 सालमा लेखेको कविता हो। अब अहिले हामी त 82 सालमा छौँ, त्यसैले चाहिँ नि यो कवितामा लेखेका कुराहरू जो छन् त्यो अब हामीले 2084 अथवा 85तिर पढ्दाखेरि चाहिँ ठ्याक्कै यस्तै नहोस्, मेरो शुभकामना त्यही छ। सधैँ के देश लुट्छौ, उज्यालो छर्नको लागि जुट्छौँ हामी घरिघरि, ग्रहण लाग्छ कि भन्ने हुन्छ चिन्ता सधैँभरि। क्रान्तिको बिगुल फुक्दै मेची काली दगुर्दैछौँ, जनताको नामको खेती किन एक्लै हसुर्दछौ। गोलीको पहरा हट्दा किन हटेन बोली चाहिँ, थाप्लोमा अरूको दोष सुध्रेन कि किन आफूमै। मान्छेको भोकको ज्वाला हेरेका छौ कसो गरी, सतीको श्रापले होला बुद्धि भ्रष्ट सधैँभरि। रङ्गशाला भयो देश खेलाडी झेली पो भयौँ, भकुन्डो मात्र हौँ हामी के खेल्छौ शून्यमा गयौ। बिरामी देश छ अहिले उपचार गरे हुने, रमिते दलका नेता छैन चिन्ता कतै पनि। भताभुङ्ग लथालिङ्ग अल्छी शिल्पी तिमी भयौ, स्वार्थले को बसले गर्दा शरणमा अन्त पो गयौ। ओखती देशको छैन विकासे गफ चुट्दैछौ, बहाना कति हो कति सधैँ के देश लुट्दछौ, सधैँ के देश लुट्दछौ। मैले तपाईँहरू सबलाई फेरि भने यो कविता चाहिँ राख्नु होला, 2084-85 सालतिर फेरि यस्तै किसिमले पढ्न नपरोस् है। शुभकामना दिँदै फेरि पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उपासना हुन्छ मच्छिन्द्रनाथ देवको। कुलदेवी यहाँ बस्छिन् माता श्री भिन्दवासिनी। भव्य मन्दिर देखिन्छ श्री मुक्तिनाथको पनि। नौबिसे फाटकका माझ शिव छन् निर्वीरेश्वर। सोप्याङ महेश दोभान बाराईको छ मन्दिर। शिवलिङ्ग स्वरूपी छन् आफै डाँडा र टाकुरा। देवस्थली धुनी बेसी पुण्य भूमि वसुन्धरा। देवस्थली धुनी बेसी पुण्य भूमि वसुन्धरा। हिमाली उत्तरी भेग टल्किने हिउँ झलमल। छन् हाम्रा दक्षिणी पाखा हरिया वन निर्झर।
सिद्धिन्छ।
श्रृङ्खलाबद्ध पाखा छन् फैलेका पूर्व पश्चिम, प्रिय लाग्छ धुनी बेसी खेत पाखा र दुर्गुम। प्रिय लाग्छ धुनी बेसी खेत पाखा र दुर्गुम। भदौरे जोगिडी गाउँ डाँडा थुम्का यतैतिर, बस्ती सुन्दर ठाउँ त्यो खेतीपाती सबैतिर। मिली आपसमा बस्छन् वर्ग जाति सबै थरी, थरी थरी टिपी फुल माला एक उनेसरी। थरी थरी टिपी फुल माला एकै उनेसरी। खरले घर छाएका छन् राम्रा चिटिक्करे, निदाल थामका काठ हुन् आफ्नै उब्जनी अरे। यहाँका बार्दली झ्याल फलैँचा सब काठका, आफ्नै रङ्गिन माटोले लिपेका घर ठाँटका। आफ्नै रङ्गिन माटाले लिपेका घर ठाँटका। तामा गुरु तल फाँट खैरेनीले बजारमा, किन मेला हुने गर्थ्यो जनता सबको त्यहाँ। उहिलेको धुनी बेसी अब उस्तै रहेन यो, समय चक्रले फेर्यो मार्यो अर्कै हुँदै गयो। समय चक्रले फेर्यो मार्यो अर्कै हुँदै गयो। त्रिभुवन मार्ग पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग पृथ्वी राजमार्गले नौबिसे सजिएको छ नयाँ युवा प्रवाहले। खोलो महेश बग्दैछ त्रिशुली पुग्न पश्चिम, धुनी बेसी नयाँको र पुरानाको छ सङ्गम। धुनी बेसी नयाँको र पुरानाको छ सङ्गम। महेशको गुफाबाट बहेकी हुन् महेशमती, नागार्जुन हुँदै खोच बहेकी कोल्पु कोलमती। फाँट बेसी चहर्दै गल्छी पुग्छन् सबै नदी, रमणीय धुनी बेसी फल्दो फुल्दो अवस्थिति। रमणीय धुनी बेसी फल्दो फुल्दो अवस्थिति। मजुवा लेकको टुप्पो सिमाना दक्षिणी भयो, नागढुङ्गा दह चोक त्यो पूर्वतर्फको भयो। शीतल गाउँ छ वारिपारी छ जीवनपुर, थाक्रे हो पश्चिम बस्ती धुनी बेसी छ उर्वर। थाक्रे हो पश्चिमी बस्ती धुनी बेसी छ उर्वर। धन्यवाद।
कालो बादल पानी पर्ला जस्तो छ, ठोकौँ मादल, ठोकौँ मादल, ठोकौँ मादल, पानी पर्ला जस्तो छ कालो बादल। पाखा पखेरा, पाखा पखेरा, माटो भिज्ने थियो कि खन्थे बिचरा, खन्थे बिचरा, खन्थे बिचरा, बाटो भिज्ने थियो कि पाखा पखेरा। लप्सी अचार, लप्सी अचार, खेतालाको खाना हो बिक्छ हजार, बिक्छ हजार, बिक्छ हजार, खेतालाको खाना हो लप्सी अचार। डोको मलको, डोको मलको, डढालामा बोकेर जोस बलको, जोस बलको, जोस बलको, डढालामा बोकेर डोको मलको। बिउ छरेको, बिउ छरेको, मायालाई दिलैमा बसी हेरेको, बसी हेरेको, बसी हेरेको, मायालाई दिलैमा बिउ छरेको। खेती गरेको, खेती गरेको, कति राम्री तरुनी मखै परेको, मखै परेको, मखै परेको, कति राम्री तरुनी खेती गरेको।
कविता पस्किने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ साँढेको उपद्रव। सीमा नाघेर उपद्रव मचाउँछ जब त्यो साँढे, सीमा नाघेर उपद्रव मचाउँछ जब त्यो साँढे, उसको सिङ भाँच्न उसकै वासस्थान पस्छ ऊ। ज्यानको परवाह नगरी साँढेलाई लगेर्दै जान्छ ऊ। बोल्दैन, मौनता भर्दै कार्य गरिरहन्छ ऊ। डुक्रिँदै गर्छन् साँढेहरू, मुख थुन्दैन ऊ। पत्थरको जवाब इँटले होइन फुलले बर्साउँछ ऊ। पत्थरको जवाब इँटले होइन फुलले बर्साउँछ ऊ। पैतालाले किस्न खोज्दै हुन्छ त्यो साँढे उसलाई, बरु बर्तन थपेको दियो झैँ सल्कँदै जान्छ ऊ। जता जान्छ उतै भिडको समर्थन बटुल्छ ऊ। मुसुक्क हाँसो छर्दै कदम कदम अघि बढ्छ ऊ। अब त्यो साँढे आफूभन्दा अजङ्ग उसलाई देख्न थाल्छ। उसको चमत्कारी कला देखेर अनेक वितण्डा झन मचाउँछ। पत्थरको जवाब इँटले होइन फुलले ऊ बर्साउँछ। पत्थरको जवाब इँटले होइन फुलले ऊ बर्साउँछ। साँढे जति उसलाई हान्न खोज्छ उसकै सिङ हल्लिँदै जान्छ। ऊ भने अपमानको बदला सम्मानजनक लिन्छ। साँढेका मतियारहरू नसा पियाएर उन्मत्त बनाउँछन् अनि त्यो साँढे आफ्नै औकात बिर्सिएर सर्वस्व गुमाउँछ। ऊ भने हिमाल झैँ अटल र अडिग रहन्छ। शिर उच्च बनाउँदै स्वयं परिचायक बन्छ। ऊ पत्थरको जवाब सधैँ फुलले मात्र फर्काउँछ। ऊ पत्थरको जवाब सधैँ फुलले मात्र फर्काउँछ। धन्यवाद।
आएकी छु अनाथालयमा। कतिचोटि जन्माएर नाजायज कविता लोकलाजका डरले मारिदिएकी छु शिशु कविताको घाँटी निचोरेर। कतिचोटि जाँतोमा पिसिदिएकी छु आन्दोलन गर्न उक्साउने कविताहरूलाई। कतिचोटि अगेनामा पोलिदिएकी छु विद्रोह गर्न सिकाउने कविताहरूलाई। कतिचोटि ढिकीमा कुटेर मस्यौदा बनाइदिएकी छु युग बदल्छु भनेर आन्दोलन गर्ने कविताहरूलाई। म चाहन्न शब्दहरूको हत्यारा बन्न, माफ गर्न सक्दिनँ म कविता लेख्न। म चाहन्न शब्दहरूको हत्यारा बन्न, माफ गर्न सक्दिनँ म कविता लेख्न। लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता, लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता, प्रहार गर्न सक्छ सत्ताधारी युगको खलनायकहरूमाथि। फुकाइदिएँ भने नेलहरू कैदी कविताहरूका, उधिन्न सक्छन् सिंहहरू मानव प्रजातिका महानायकहरूलाई। खोलिदिएँ भने प्रेसर कुकरको बमको बिर्को, खोलिदिएँ भने प्रेसर कुकरको बमको बिर्को, पड्कन सक्छ मेरो कविता र भत्काउन सक्छन् नोकर जन्माउने दरबारहरू। ओकलिदिएँ भने कविताको ज्वाला, ओकलिदिएँ भने कविताको ज्वाला, भस्म पारिदिन सक्छन् कैदी जन्माउने कारागारहरू। हो, म चाहन्न भो इतिहासको खलपात्र बन्न, नगर भो मलाई कर कविता लेख्न। म चाहन्न इतिहासको खलपात्र बन्न, हो कर नगर मलाई कविता लेख्न। धेरै धेरै धन्यवाद मौकाको लागि।
अहिले धेरै लेखिने कुरा, अहिले धेरै लेखिने कुरा, धेरैले सुन्न नचाहने कुरा, धेरैले कान चुम्ने कुरा, साँच्चै त्यही रहेछ कविता, साँच्चै त्यही रहेछ कविता। त्यसैले त हामी यहाँ छौँ, त्यसैले त हामी यहाँ छौँ। झुस्स परेको, कमै बल तागत भएको, तर टुङ्गोमै प्रहार गर्ने, मर्ममै हान्ने, त्यो रहेछ कवि, त्यो रहेछ उसको कविता। कोही सुन्नै नमान्ने, त्यसैले त हामी यहाँ छौँ। कोही सुन्नै नमान्ने, त्यसैले त हामी यहाँ छौँ। हो तालिएको, खोसिएको, लुटिएको, पिसिएको कविले देख्छ। हो तालिएको, खोसिएको, लुटिएको, पिसिएको कविले देख्छ, कविता लेख्छ। साँचो भन्नै नहुने कसले सुन्छ कविता? त्यसैले त हामी यहाँ छौँ। साँचो भन्नै नहुने कसले सुन्छ कविता? त्यसैले त हामी यहाँ छौँ। रवि नपुग्ने ठाउँमा पुग्नेका कविता चन्द्रमा टेक्दै गरेकालाई कता सुन्न मन लाग्छ, त्यसैले त हामी यहाँ छौँ। चन्द्रमा टेक्दै गरेकालाई कता सुन्न मन लाग्छ, त्यसैले त हामी यहाँ छौँ। न कवितामा जुवाको आनन्द छ, न भट्टीको, न कोठीको, न नोटको, अनि कविता सुन्ने, कविताका भाव बुझ्ने, पत्याइदिने कोही हुँदैन, त्यसैले त हामी यहाँ छौँ। पत्याइदिने कोही हुँदैन, त्यसैले त हामी यहाँ छौँ। ज्ञानका कुरा, मनका कुरा, भावनाका कुरा, मान्छेका कुरा बुझ्नु पर्नेमा यिनीहरूको वास्ता नभएपछि कसले सुन्छ कविता? यिनीहरूको वास्ता नभएपछि कसले सुन्छ कविता? त्यसैले त हामी यहाँ छौँ।
मेरो कविताको शीर्षक छ आकाशतर्फ बगेको आँसु। आकाशतर्फ बगेको आँसु। सबैले देखे जस्तै मैले किन देख्दिनँ? सबैले देखे जस्तै मैले किन देख्दिनँ? दुवोका मसिना केस्राहरूमा लुकामारी गरिरहेका जुनले झारेका शीतका थोपाहरू। म निहालिरहेछु आकाश, म निहालिरहेछु आकाश, जुनले तिर्खाएर शीत पिइरहेको देख्छु। नदीले बगरसँग प्रीत गाँसिरहेको देख्दा मनले छुन्छु नदी धुम्काएर बग्दै गरेको पानी। सबै सबैले देख्ने घाम र जुन, प्रकाश र शीत, नदी र बगर सबै शून्य, केवल निराकार देख्छु। मैले किन देख्न सकिनँ? जो अरूले देखेको उस्तै र दुरुस्तै रूप फरक भए र कल्पिएँ। म स्वर्गमा इन्द्र भएर कल्पिएँ, नर्कमा यमदूत भएर कल्पिएँ, प्रकाशबाट शीत टप्किरहेको कल्पिएँ। सिवाय कल्पनु र कल्पिरहनु नियति भएको छ यति बेला। अहो, आज त मैले मेरा पैताला घामका किरण झैँ घरको छानामाथि हिँडाएर कल्पनातीत छु। कल्पनाको मेरो उडान उडिरहेछ, जसरी आमाको न्यानो काख छाडेर रोजगारका निम्ति उड्छन् आकाशको बाटो हुँदै यो देशका युवाहरू र छुट्छ आफू जन्मिएको माटो। मैले सागरको बीचमा डुब्दै गरेको घाम हत्केलामा उठाएँ र सुमसुमाएँ। मैले सागरको बीचमा डुब्दै गरेको घाम हत्केलामा उठाएँ र सुमसुम्याएँ, जो मेरो थिएन। हत्केलामा उठाएको घाम पीडामा छटपटियो, यसरी कि आमासँगको बिछोडमा अबोध बालक छटपटाए झैँ, यसरी कि एउटा गरिब मानिस औषधिको आशमा वेदनाले आक्रान्त भए झैँ, यसरी कि यो देशको नागरिक हुनुको अधिकार गरिबी र नातावादमा वञ्चित भए झैँ। लाग्छ लाग्छ हावा विपरीत, पानी विपरीत, गति विपरीत, खै किन हो मेरो आँसु आकाशतर्फ बगेकोमा म उदेक छु। खै किन हो मेरो आँसु आकाशतर्फ बगेकोमा म उदेक छु। धन्यवाद।
是爱不曾远离，由汤姆先生翻译。
यो दुईटा किताब चाहिँ स्वयम्भूको चाहिँ दुईटा कृतिलाई चाहिँ नेपालीमा रूपान्तरण भएको छ। एउटा चाहिँ डाक्टर सर्वोत्तम श्रेष्ठले अनुवाद गर्नुभएको छ। यो चाहिँ चेली हाम्रो कुमारी सरस्वती, कुमारी उहाँको नाम सरस्वती र तिब्बती भिक्षु खुम्पो नेङजोरको बिचमा भएको अधुरो प्रेम सम्बन्धको पत्र आदान प्रदानमा आधारित छ र यो नेपालीमा अनुवाद भएको छ। र अर्को चाहिँ डाक्टर मलके सुन्दरले गर्नुभएको छ। यो चाहिँ अर्को सिनच्याङ बुढोको रूपमा चाहिँ नेपालमा उपलब्ध छ।
今天我非常高兴能够参加咱们这个新书，快沙文先生新书的发布会，非常感谢大家。
तपाईँहरूलाई मलाई आमन्त्रण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
首先呢，就是我朗诵一首许木老师在这部书里的一首诗歌，致沙尔瓦蒂，也是这本书的女主角。沙尔瓦蒂是智慧女神的意思。
डाक्टर सर्वोत्तम श्रेष्ठले उल्था गर्नुभएको एउटा किताबको कविता चाहिँ उहाँले चिनिया भाषामा वाचन गर्नुहुन्छ, म त्यसको अनुरोध गर्छु।
致沙尔瓦蒂。
समर्पण।
总以为那张相聚的场景已到了发情的季节，那张销魂的风景，淡成褪色的记忆，变成褪色的记忆。
मलाई सधैँ लाग्दथ्यो त्यो हाम्रो मिलनको दृश्य धेरै पुरानो अस्पष्ट भइसक्यो। मलाई तरङ्गित गर्ने त्यो घटनाको अब अस्पष्ट स्मृति मात्र बाँकी छ।
总想搅乱命运的密码，总想打碎百世的寻觅，总想使迷醉的心宁静，总想叫世人的温馨，妖人的温馨死去。
सधैँ जीवनको नियतिलाई बदल्न मन लाग्दथ्यो, सधैँ त्यो सयौँ जीवनको खोजीलाई तोड्न मन लाग्दथ्यो, सधैँ मदहोस मनलाई शान्त बनाउन मन लाग्दथ्यो, सधैँ मनलाई विचलित तुल्याउने ती मधुर भावना मरे हुन्थ्यो जस्तो लाग्दथ्यो।
总以为翠竹开花的时辰便是它生命的结果，耀目的电光总会成黑色的死寂，总想祝贺焚心的故事上演，总怕大漠的月儿破碎成焦天的色雨，总想锁住那原始的岁月，总想碾碎无常的光阴。
मलाई सधैँ लाग्थ्यो बाँसको फुल फुल्ने भनेको त्यसको जीवनको अन्त्य हो। आँखा खाने बिजुली चम्किएपछि रात झनै अन्धकार हुन थाल्दछ। सधैँ सुनको फुल पार्ने खुकुरी काट्न पुगिएला भन्ने डर लाग्दथ्यो। सधैँ मरुभूमिको आकाशको चन्द्रमामा टुक्रा टुक्रा भई झर्ला भन्ने डर लाग्दथ्यो। सधैँ बित्दै गइरहेको समयलाई बन्दी बनाउन मन लाग्दथ्यो। सधैँ अनित्यको आगमनलाई निषेध गर्न मन लाग्दथ्यो।
总想叫命运的邂逅缘结为永恒，总想叫惊人的美丽定格成奇迹，总想那西子湖畔风流了千年的苏小小，总想说永恒的别克便是死去，总在叩问灵魂，总想品尝独步。
सधैँ लाग्ने भाग्यले जुराएको संयोगलाई नित्य शाश्वत बनाउन मन लाग्दथ्यो। सधैँ आश्चर्यचकित बनाउने सौन्दर्यलाई चमत्कार बनाउन मन लाग्दथ्यो। सधैँ पश्चिमी तालको किनारामा हजार वर्ष रमिता बिताउने सानी सुलाई सम्झिन पुग्छु। सधैँ आफ्नो आत्मालाई केरकार गरिरहेको हुन्छु। सधैँ विष सेवन गरी हेर्न चाहन्थे। सधैँ हुरी बतास चलेको सम्झना उजाड ठाउँमा मन मन लाग्छ। सधैँ बिहानीको चाँदनीमा तुषारोलाई कुल्चेर धुलो बनाई पुरै विश्व घुम्दा पनि भइरहेको एकाङ्कीपनको छाप लगाउन चाहन्छु। त्यसलाई म सधैँ कथा बनाइरहेको हुन्छु।
总想在一个风雨潇潇的黄昏，走进人影寒枝的蒲团，总想深邃残月下的晚小霜，映出浪迹天涯的孤独。
हजारवटा कथामा हजारौँजना तिमी छौ, हजारजना तिमीमा फेरि हजारौँवटा दुःखले भरिएका कुरा छन्। हजारौँ अनिश्चित कुराबाट एकै शब्द बनेको छ, अनिश्चितता।
于是我总在演化故事，1000个故事里有1000个你，1000个你里总有1000个叫人伤心的故事，万千风云集结成一个段子。
मलाई सधैँ लाग्दथ्यो ग्रीष्म ऋतुको अति गर्मीपछि पक्कै पनि शीत वर्षा ऋतु आउनेछ। मलाई सधैँ लाग्दथ्यो यो जीवन बितिसकेपछि अवश्य पनि अस्पष्ट स्मृति बाँकी रहनेछ। मलाई सधैँ लाग्दथ्यो जति दुखी भए पनि जिउ मोडेपछि नयाँ बाटा देखा पर्नेछन्। मलाई सधैँ लाग्दथ्यो कुनै सम्बन्ध तोडिसकेपछि फेरि त्यसमा अरू सम्बन्ध रहिरहने छैनन्।
总以为七月流火的后面必然是清冷的雨季，总以为生命燃烧之后必定是灰色的记忆，总以为凄然转身便有新的足迹，总以为斩落莲开不再有纠缠的欧丝，总以为桃花岛上的女子早已死去，总以为雪山下的笑声已经消失，总以为万千风流终将冷落，总以为命运的清唱复归沉寂，总以为心中的倩影已化虚空，总以为来生的相约已成往事。
मलाई सधैँ लाग्दथ्यो हावा टापुका स्त्रीहरू सधैँ पहिले नै मरिसके। मलाई सधैँ लाग्दथ्यो हिमाल मुनिको हाँसोको आवाज धेरै पहिले नै सुनिन छोडिसक्यो। मलाई सधैँ लाग्दथ्यो हजारौँ वर्ष सनसनीपूर्ण रहेका व्यक्ति पनि कुनै दिन बिर्सिन जानेछन्। मलाई सधैँ लाग्दथ्यो भाग्यको गीत पुनः शान्त हुनेछ। मलाई सधैँ लाग्दथ्यो मनमा रहेको सुन्दर चित्र शून्यमा बदलिसकेको छ। मलाई सधैँ लाग्दथ्यो अर्को जन्मको पुनर्मिलन पुरानो कुरा भइसकेको छ।